आदरणीय सम्पूर्ण दर्शकहरूलाई मुसिकोट अनलाइनमा हार्दिक स्वागत गर्न चाहन्छौँ। नेपाली कङ्ग्रेसका केन्द्रीय पार्टी सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल लगायतका नेतागणहरू आज बागलुङ जिल्लाको निसी खोलामा आयोजना गरिएको चुनावी कार्यक्रमलाई, चुनावी आमसभालाई सम्बोधन गर्नको लागि उहाँहरू गुल्मी हुँदै बागलुङको निसी खोलातर्फ जाने कार्यक्रम रहेको छ। उहाँहरू मालिका गाउँपालिका वडा नम्बर 1 को लिलिङ बेसीमा उहाँहरूको हेलिकप्टर ल्यान्ड भएपछि सडक मार्ग मार्फत निसी खोलातर्फ जाने कार्यक्रम रहेको छ। र अहिले पूर्व प्रधानमन्त्री तथा नेपाली कङ्ग्रेसका केन्द्रीय सभापति आदरणीय नेता शेरबहादुर देउवा आएको, उहाँ चढेर आएको हेली यो ठाउँमा ल्यान्ड हुने तर्खरमा छ। ठुलो सङ्ख्यामा नेपाली कङ्ग्रेसका नेता कार्यकर्ताहरू हातमा माला तथा चार तारे झन्डा बोकेर उहाँको स्वागतको लागि उपस्थित भइरहेको दृश्य हामीहरूले तपाईँहरूलाई देखाइरहेका छौँ। निसी खोलामा आयोजना हुने कार्यक्रमलाई, चुनावी आमसभालाई सम्बोधन गर्नको लागि नेपाली कङ्ग्रेसका केन्द्रीय सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री शशाङ्क कोइराला सँगै प्रखर वक्ता तथा नेपाली कङ्ग्रेसका युवा नेता गगन कुमार थापा सबैजना गुल्मी जिल्लाको मालिका र मुसिकोट नगरपालिकाको सिमानामा अवस्थित लिङफेदीमा उहाँहरू अवतरण हुने र त्यसपछि निसी खोलातर्फ प्रस्थान गर्ने कार्यक्रम रहेको छ। र उहाँहरूलाई स्वागत गर्नको लागि गुल्मी तथा बागलुङ जिल्लाबाट ठुलो सङ्ख्यामा नेता कार्यकर्ताहरू उपस्थित हुनुभएको छ। यो दृश्य हामीहरूले देखाइरहेका छौँ। र अब केही बेरमा पूर्व प्रधानमन्त्री तथा नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा लगायतका नेपाली कङ्ग्रेसका शीर्ष नेतागणहरू यो ठाउँमा अवतरण हुने कार्यक्रम रहेको छ। तरुण दलका युवा साथीहरू स्वयंसेवकको रूपमा यहाँ खटिनु भएको छ भने हजारौँको सङ्ख्यामा स्थानीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूले नेपाली कङ्ग्रेसका केन्द्रीय सभापति, प्रजातन्त्रका हिमायती आदरणीय व्यक्तित्व शेरबहादुर देउवासँगै अरू नेतागणहरूलाई यसरी पञ्चे बाजा बजाएर, हातमा फुलमाला लिएर, चार तारे झन्डा बोकेर उहाँहरूको स्वागतको लागि अहिले लिलिङ फेदीमा ठुलो सङ्ख्यामा नेपाली कङ्ग्रेसका नेता कार्यकर्ताहरूको उपस्थिति भएको हामीहरूले देख्न सक्दछौँ। नेपाली कङ्ग्रेसका केन्द्रीय नेताहरूको सुरक्षाको लागि यो क्षेत्रमा बाक्लो रूपमा सुरक्षाकर्मीहरू परिचालन भएको दृश्य पनि हामीहरूले देख्न सक्दछौँ भने ठुलो सङ्ख्यामा, हजारौँको सङ्ख्यामा गुल्मी तथा बागलुङ तर्फबाट नेपाली कङ्ग्रेसका कार्यकर्ताहरू आफ्ना श्रद्धेय नेताहरूको स्वागतको लागि अहिले उपस्थित भइसक्नु भएको छ। यो क्षेत्र गुल्मी जिल्लाको मुसिकोट नगरपालिका र मालिका गाउँपालिकाको सङ्गम स्थल हो। पारिपट्टि बागलुङ जिल्लाको बडीघाट गाउँपालिका पर्दछ र अहिले नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा सवार रहेको हेली यो लिलिङ फेदीमा अवतरण हुने तयारी गर्दैछ र त्यो सँगसँगै ठुलो सङ्ख्यामा नेपाली कङ्ग्रेसका नेता कार्यकर्ताहरू उहाँको स्वागतको लागि यो क्षेत्रमा उपस्थित हुनुभएको छ। पञ्चे बाजासहित नेपाली कङ्ग्रेसका केन्द्रीय सभापति शेरबहादुर देउवा, जसलाई हामीले हेलीभित्रै देख्न सक्छौँ र उहाँलाई स्वागतको लागि ठुलो सङ्ख्यामा नेपाली कङ्ग्रेसका नेता कार्यकर्ताहरू उपस्थित हुनुभएको छ। भर्खरै हामीहरूले तपाईँलाई देखायौँ नेपाली कङ्ग्रेसका सभापति सहितको शीर्ष नेताहरूको टोली सँगै अर्को हेली पनि यहाँ आइपुगेको छ। दुईवटा हेलीमा नेपाली कङ्ग्रेसका शीर्ष नेतागणहरू यहाँ उपस्थित हुनुभएको छ र अहिले दुईवटा हेली सँगसँगै अवतरण भएका छन् र नेपाली कङ्ग्रेसका केन्द्रीय सभापति शेरबहादुर देउवा एउटा हेलीमा हामीहरूले देख्न सक्छौँ भने अर्को हेलीमा नेपाली कङ्ग्रेसका महामन्त्री शशाङ्क कोइरालालाई हामीहरूले देख्न सक्दछौँ। शशाङ्क कोइरालाजी यो हेलीमा चुनावी आमसभालाई सम्बोधन गर्नको लागि आउनुभएको छ भने अर्को हेलीमा नेपाली कङ्ग्रेसका केन्द्रीय सभापति शेरबहादुर देउवाजीलाई हामीहरूले देख्न सक्दछौँ। उहाँहरूको स्वागतको लागि गुल्मी तथा बागलुङ दुवैतर्फबाट ठुलो सङ्ख्यामा नेता कार्यकर्ताहरू उपस्थित भएको दृश्य पनि हामीहरूले नियमित रूपले तपाईँहरूलाई देखाइरहेका छौँ। पञ्चे बाजासहित आफ्ना श्रद्धेय नेताहरूको स्वागतमा यसरी सयौँको सङ्ख्यामा नेता कार्यकर्ताहरू उपस्थित हुनुभएको छ र उपस्थित हुनुभएका नेता कार्यकर्ताहरूको व्यवस्थापन गर्नको लागि यहाँ थुप्रै स्वयंसेवक साथीहरू खट्नु भएको छ। हामीहरूले देख्न सक्छौँ नेपाली कङ्ग्रेसका महामन्त्री शशाङ्क कोइराला हेलीबाट बाहिरिनु भएको छ भने सँगसँगै अर्को हेलीबाट नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाज्यू पनि बाहिर निस्किसक्नु भएको छ र उहाँहरू आम कार्यकर्ता भएको क्षेत्रतर्फ आउँदै हुनुहुन्छ। हामीहरूले उहाँहरूको स्वागतको लागि थुप्रै नेता कार्यकर्ताहरू यहाँ उपस्थित हुनुभएको छ। भर्खरै पार्टी सभापति शेरबहादुर देउवालाई नेपाली कङ्ग्रेस बागलुङ तथा गुल्मीका अग्रज नेतागणहरूले स्वागत गरिसक्नु भएको छ र आदरणीय नेता शेरबहादुर देउवाजीलाई र महामन्त्री शशाङ्क कोइरालाजीलाई स्वागत गर्ने कार्यक्रम चलिरहेको छ। आदरणीय नेता नेपाली कङ्ग्रेसका ढुकढुकी आदरणीय शशाङ्क कोइरालाज्यूको दृश्य हामीहरूले तपाईँलाई देखाइरहेका छौँ। उहाँलाई यो गुल्मी जिल्लाको लिलिङ फेदीमा गुल्मी तथा बागलुङतर्फका नेपाली कङ्ग्रेसका कार्यकर्ताहरूले स्वागत गरिरहनु भएको छ। भिडभाड निकै बढेको छ। भिडको बिचमा कङ्ग्रेसका केन्द्रीय सभापति आदरणीय शेरबहादुर देउवाजीलाई स्वागत गर्ने काम भइरहेको छ र यसरी ठुलो सङ्ख्यामा नेतागणहरू उपस्थित हुनुहुन्छ भने तरुण दलका साथीहरूले यसरी भिड व्यवस्थापन गर्ने काम गरिरहनु भएको छ। स्वयंसेवकको रूपमा उहाँहरू खटिरहनु भएको छ। नेपाली कङ्ग्रेसका केन्द्रीय सभापति शेरबहादुर देउवाजीलाई अहिले लिलिङ फेदीमा ठुलो सङ्ख्यामा उपस्थित भएका नेता कार्यकर्ताहरूले उहाँलाई माला लगाएर खादा लगाएर स्वागत गर्ने कार्यक्रम चलिरहेको छ। हामीहरूले यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। सभापति शेरबहादुर देउवाजीलाई तपाईँहरूले देख्न सक्नुहुन्छ। गुल्मी जिल्लाको मालिका गाउँपालिका वार्ड नम्बर 1 को लिलिङ फेदीमा उहाँ अवतरण भएसँगै यसरी ठुलो सङ्ख्यामा नेता कार्यकर्ताहरूले आफ्ना श्रद्धेय नेता शेरबहादुर देउवा शशाङ्क कोइरालालाई स्वागत गरेका छन् भने यहाँ नेपाली कङ्ग्रेसका अर्का वरिष्ठ नेता रामचन्द्र पौडेलजी पनि उपस्थित भइसक्नु भएको छ। वरिष्ठ नेता रामचन्द्र पौडेलज्यूलाई पनि यहाँ उपस्थित हुनुभएका नेता कार्यकर्ताहरूले स्वागत गरिरहनु भएको छ। आदरणीय शशाङ्क कोइराला, बीपी पुत्र आदरणीय शशाङ्क कोइरालालाई पनि नेपाली कङ्ग्रेसका नेता कार्यकर्ताहरूले स्वागत गर्दै हुनुहुन्छ। र यो गुल्मी जिल्लाको लागि पनि सौभाग्यको कुरा हो। छिमेकी बागलुङ जिल्लामा आयोजना गरिएको बागलुङ जिल्लाको निसीखोला गाउँपालिकामा आयोजना गरिएको चुनावी सभालाई सम्बोधन गर्नको लागि सिङ्गो नेपाली कङ्ग्रेसको केन्द्रीय नेतृत्व अहिले गुल्मी जिल्लामा आइपुगेको छ र यो तपाईँ हामी सबैको लागि खुसीको कुरा हो। बाजागाजासहित भव्य स्वागत भइरहेको छ। यहाँ पहिलेभन्दा पनि भिड अहिले बढिरहेको छ। सभापति शेरबहादुर देउवाजीलाई यहाँ नेता कार्यकर्ताहरूले स्वागत गर्ने कार्यक्रम चलिरहेको छ। अहिले महिला सङ्घका दिदीबहिनीहरूले उहाँलाई स्वागत गर्दै हुनुहुन्छ। नेपाली कङ्ग्रेसका केन्द्रीय सभापतिले स्वागत ग्रहण गर्दै हुनुहुन्छ। अहिले उहाँको गलामा माला धेरै भएपछि सुरक्षाकर्मी साथीहरूले त्यसलाई हटाउने काम गरिरहनु भएको छ। हजारौँको सङ्ख्यामा उपस्थित भएका नेपाली कङ्ग्रेसका नेता कार्यकर्ताहरूले आफ्ना केन्द्रीय सभापतिलाई गुल्मी जिल्लाको लिलिङ फेदीमा यसरी भव्य रूपले ऐतिहासिक रूपले स्वागत गरिरहेको दृश्य हामीहरूले तपाईँहरूलाई देखाइरहेका छौँ। ठुलो सङ्ख्यामा यो खेतको तलमाथि दुवैपट्टि हाम्रो नेपाली कङ्ग्रेसका केन्द्रीय सभापति शेरबहादुर देउवालाई हेर्नको लागि, उहाँलाई स्वागत गर्नको लागि थुप्रै नेता कार्यकर्ता उपस्थित हुनुभएको छ। तपाईँ हाम्रो बिचमा नेपाली कङ्ग्रेसका केन्द्रीय सभापति आदरणीय शेरबहादुर देउवा उपस्थित हुनुभएको छ। शेरबहादुर देउवाजीलाई गुल्मी र बागलुङका कार्यकर्ताहरूले यसरी स्वागत गरिरहनु भएको छ।
गुल्मी जिल्लामा, गुल्मी जिल्ला हुँदै उहाँहरू बागलुङ जिल्लाको जियाखोलामा आयोजना गरिने चुनावी सभामा जाने कार्यक्रम रहेको छ। शेरबहादुर देउवा नेपाली कङ्ग्रेसका केन्द्रीय सभापतिलाई हजारौंको सङ्ख्यामा गुल्मी जिल्लामा नेपाली कङ्ग्रेसका नेता कार्यकर्ताहरूले स्वागत गरिरहेको दृश्य हामीहरूले तपाईँहरूलाई देखाइरहेका छौँ। आदरणीय शेरबहादुर देउवाज्यू सम्मान ग्रहण गर्दै हुनुहुन्छ नेता कार्यकर्ताहरूको। त्यसै गरी वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री शशाङ्क कोइराला पनि सँगसँगै हुनुहुन्छ। श्रद्धेय नेता शेरबहादुर देउवाज्यू अहिले सम्मान ग्रहण गरे पश्चात आसन ग्रहण गर्दै हुनुहुन्छ र उहाँको आसन ग्रहणको व्यवस्था मिलाउने काम हाम्रो साथीहरूले गरिरहनु भएको छ। शेरबहादुर देउवासँगै ल वरिष्ठ नेता रामचन्द्र पौडेलज्यू, त्यसै गरी शशाङ्क कोइरालाज्यूलाई हामीहरूले तपाईँहरूको बिचमा देख्न सक्दछौँ। आदरणीय शेरबहादुर देउवाले आसन ग्रहण गरिसक्नु भएको छ। त्यसै गरी वरिष्ठ नेता रामचन्द्र पौडेल, नेपाली कङ्ग्रेसका महामन्त्री आदरणीय शशाङ्क कोइराला,
बाहिर निस्किनु सबैजना, सबैजना बाहिर निस्किनु, सबैजना बाहिर निस्किनु,
यसरी
यो घेराभन्दा बाहिर निस्किनु त, तरुण दलको घेराभन्दा बाहिर निस्किनु, बाहिर
सयौँको सङ्ख्यामा उपस्थित हुनुभएका नेता कार्यकर्ताहरूले आफ्ना केन्द्रीय नेताहरूलाई स्वागत गर्ने कार्यक्रम यसरी सम्पन्न भएको छ। चारैतर्फ चार तारे झन्डाको साथमा, पञ्चेबाजाको साथमा उहाँहरूलाई स्वागत गर्ने कार्यक्रम सम्पन्न भइसकेको छ र हामीहरूले क्रमैसँग देख्न सक्छौँ नेपाली कङ्ग्रेसका केन्द्रीय सभापति शेरबहादुर देउवा, उहाँसँगै वरिष्ठ नेता रामचन्द्र पौडेल र छेउमा शशाङ्क कोइराला, महामन्त्री शशाङ्क कोइराला उपस्थित हुनुहुन्छ।
हल्का पछि पछि यो बाँधले अलिक पछाडि।